मलेखु है गाइज, हो मलेखु काठमाडौँ जाने क्रममा बिहान अलि अँध्यारो अँध्यारै छ पोखरामा, त्यही भएर अहिले मलेखुबाट खाजा खान लाग्यो। मलेखुमा भद्रकाली होटल खाजा खाने बेला भएको। ल आज काठमाडौँमा आएर इनड्राइभ गरेर न्यु रोड जाँदैछु। यो सेवा चाहिँ पब्लिकलाई एकदम सुविधाजनक सेवा हो, मार पनि नपर्ने, छिटो पनि छिटो छरितो पनि हुने। मलाई चाहिँ त्यस्तो लाउँछ है, होइन सर?
हो नि सर।
हजुरको घर कता पऱ्यो सर?
मेरो दोलखा हो सर।
दोलखा हो?
हजुर।
ए, मेरो घर चाहिँ पोखरा है।
ए हजुर सर, हजुर। यस राम्रो छ अब।
होइन, उहाँ पोखरामा पनि छ, मैले पोखरामा पनि प्रायः युज गर्छु।
ए हजुर हजुर।
तर अलि समस्या आउँछ कि कहिलेकाहीँ चारपाङ्ग्रे कालो प्लेट खोले।
ए हजुर हो। पोखरामा चाहिँ, तर यहाँ काठमाडौँमा चाहिँ अहिलेसम्म ठिकै छ।
हजुर,
काठमाडौँमा चाहिँ त्यति साह्रो पोखराको जतिको चाहिँ समस्या छैन अहिलेसम्म चाहिँ।
अँ
यहाँ त धेरै कम्पिटिसन भइसक्यो तपाईँको, याङ्गो छ, पठाउ छ, अनि यो इनड्राइभ भयो होइन, अनि यहाँ त कम्पिटिसन छ।
यहाँ है। अँ हामी अब कताबाट छिर्छौँ?
हामी अब यो सानेपा चोकबाट
अँ
राइट साइड लाएर छिरेर जान्छौँ।
यहाँ त फेरि स्पिड लिमिट पनि रहेछ नि होइन?
हजुर,
स्पिड लिमिट पनि राखेको रहेछ नि यो बाटोमा त होइन?
हो, 50भन्दा पाइएन दौडाउन।
अँ यो हो काठमाडौँको व्यस्त सडक। ल म चाहिँ अब यसो न्यु रोडतिर जाउँ कि भनेर यहाँ राइड सेयर गरेको छु। अब एक मिनटमा आइपुग्ने कुरो छ, हेरौँ है त कताबाट आउँछ। ल सामान किनियो, न्यु रोड आएर अब डेस्टिनेसनतिर फर्किने क्रममा छु। काठमाडौँको भिडभाड हो। काठमाडौँको यात्रा चाहिँ आज धार्केबाट नयाँ बाटो ट्याक्क दाइ र म जाँदैछौँ। तपाईँहरू पनि आउनुभयो भनेदेखि यो बाटो एकखेर ट्राई गर्नु होला है। अब हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ हिँड्दैछौँ। अनि न्यु रोड हो है। अब हजुरलाई कताबाट ठिक हुन्छ? ल राइड सेयर पनि आइपुग्यो, म उहाँसँग जाँदैछु न्यु रोड।